हो, केन्द्रीय समितिबाट निर्णय भएको छैन। त्यसै कारणले यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ।
चैत 5 गते त तपाईँले आफै घोषणा गर्नुभएको थियो नि, अब चाहिँ म कुनै पनि पार्टीको साधारण सदस्य समेत
अनुशासन
यता पनि
रहेन भनेर
तपाईँले ठिक
हेरिदिनु न, यता
तपाईँ घोषणा
सोध्नुभयो,
पनि हेरिदिनु, यता।
अगाडि हेर्नु न।
तपाईँले ठिक सोध्नुभयो। त्यस्तो भाषणको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्नु तयार छु, तर यो कज म छोड्दिनँ भने त्यो अघि पछिको कुरा सब हटाइयो।
जस्तो
बिचमा उहाँहरूलाई जे सुविधा लाग्ने भयो त्यही पोर्सन मात्रै आयो।
भनेपछि अब के तपाईँहरूको आन्दोलन त अहिले पनि अब राजा ल्याउने त्यो
अनुशासन विपरीत
मेरो आन्दोलन, हाम्रो आन्दोलन
आन्दोलन पनि जारी होला। अनि त्यस्तो अवस्थामा चाहिँ अब फेरि यो पार्टी सदस्य फेरि म लिन्छु भनेर दाबी गर्नुभयो।
होइन, म त पार्टीमा जो आन्तरिक अन्याय हुन लाग्यो त्यसको खिलाफमा मैले यो आवाज उठाएको हो। अघि यो निर्णय मैले निष्पक्ष न्याय पाएपछि म के गर्छु त्यो बेला थाहा हुन्छ।
अनुशासन विपरीत काम गर्नुभयो भन्ने पनि आरोप छ नि।
के कसरी
कसले के आरोप, कसले लगायो,
त्यही आरोपमा चाहिँ निकाले भन्ने छ।
कसले लगायो त्यो
होइन, मैले के अनुशासन विपरीत काम गरेर भन्नु पर्यो नि।
हजुर,
सोध्नुहोस् न त्यो मान्छेलाई, अनि
अनि
तपाईँलाई चाहिँ
मलाई सोध्नुहोस्।
अब राजावादी आन्दोलन त यस किसिमले त अलिकति कमजोर बन्न पुग्यो नि त यो तपाईँहरूको विवादले, होइन?
हजुरहरूले जस्तै यो विषय माइक थोरै तल गर्नु, माइक
होइन, केही छैन। पार्टी अझ बलियो होस्, मजबुत होस्, पार्टीभित्र नराम्रो यो यस्तो किसिमको षड्यन्त्र नहोस् भनेर म जस्तो मान्छेले उजुर दिन आएको।
राप्रपा नेपाल, राप्रपा त फुट्दैन नि यो विवादले गर्दा।
फुट्दैन, फुट्दैन।
जस्तै तपाईँले यो विषयमा अध्यक्षसँग चाहिँ तपाईँहरूले भनौँ न कुरा गर्नुभयो भएन, यो विषयमा कुरा राख्नुभयो भएन?
उहाँले मसँग कुरा गरेपछि मैले उहाँसँग हटाइसकेँ भनेपछि किन कुरा गरेँ?
भनेपछि
मैले सचिवालयमा सोधेँ, सचिवालयले हो भने, अनि त्यसपछि म निक्लेँ।
तपाईँलाई अहिले पछिल्लो समय तपाईँलाई कारवाही गर्नुभयो, योभन्दा अगाडि पनि प्रवक्तालाई पनि हटाउनु भएको थियो। उहाँले चाहिँ किन हो
प्रवक्तालाई हटाउनु भएको छ, अरूलाई पनि हटाएको छ।
प्रवक्तालाई हटाउनु भयो, सङ्गठनी प्रवक्ता यो हो, सङ्गठन प्रमुख ऊ हो,
यहाँले चाहिँ के गर्नुभएको
अब यो अवस्था चाहिँ
दुईजनालाई हटाइसक्यो।
यहाँहरूको आन्दोलन जुन छ नि अनिश्चित भनेको आन्दोलन त बिचमै हरायो नि त, किन त्यस्तो?
फेरि आउँछ
हरा छैन, हरा छैन,
पार्टीभित्रै मिले महत्त्व छैन अनि
त्यो त गडगडाएर आउँछ। त्यो पार्टीले राप्रपाले मात्रै चलाएको आन्दोलन होइन, त्यसमा 44-45वटा संस्थाहरू छन्। त्यस कारणले
राप्रपाले के दाबी गरेको छ भने हाम्रो नेतृत्व नभएर त्यो आन्दोलन चाहिँ सेलाएर गएको भन्ने दाबी गर्छ राप्रपाले।
त्यो दाबी गरिराख्न दिनुहोस् राप्रपा।
त्यो गर्न दिनुहोस् न, गर्न दिनुहोस्, जसलाई जे मन लाग्छ त्यही गर्न दिनुहोस्।
यो पूर्व प्रवक्ताको कुरा सुन्नुहोस्
जस्तै हजुरलाई चाहिँ खास स्पष्ट हटाउँदाखेरि या त्यस्तो केही जानकारी थियो या केही थियो कि?
उहाँको जस्तो एउटै प्रकृतिको न्यायको सर्वमान्य सिद्धान्त हुन्छ। एउटा फौजदारी अभियोग लागेको, ज्यान मुद्दा लागेको, जघन्य अपराध गरेको व्यक्तिलाई पनि सफाइको स्पष्टीकरणको मौका हुन्छ। हामीले उहाँले जस्तै मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ, होइन? म त पार्टीको सिपाही हो नि त, रगत पसिना बगाएको छु, यौवन पुरा युवा अवस्था पुरा यसमा लगाएको छु, रगत मैले बगाएको छु साँच्चीकै भावनामा होइन, मैले कुटाइ खाएको छु, रगत बगाएको छ, हाम्रो घर जलेको छ होइन, लुटेको छ हाम्रो अन्नपातहरू, जग्गा जमिनहरू। यस्ता कयौँ साथीहरूलाई अहिले मलाई मात्रै होइन, हाम्रो महामन्त्री धवल शमशेर राणालाई उहाँलाई निकालियो, के स्पष्टीकरण सोधिएन। अरू केन्द्रीय सदस्यहरूलाई, कार्य सम्पादन सदस्यहरूलाई पटक पटक भएको छ। यो अन्याय भयो। हामीले पार्टीभित्र मिलाउनु खोज्यौँ, तर यो नसकेपछि अहिले उहाँको मार्फत चाहिँ निर्वाचन आएको छौँ, हामी न्याय पाउँछौँ भन्ने।
महामन्त्रीज्यूलाई चाहिँ केबाट निकाल्यो, के भन्नुभयो?
पहिला निकाल्यो नि सङ्गठन विभाग प्रमुखबाट निकाल्यो नि त।
सङ्गठन विभागबाट।
अब मलाई निकालेको यो तेस्रो पटक हो।
प्रमुखबाट ल
मलाई अन्तर्राष्ट्रिय सम्बन्ध
ल हस्,
ल है त,
विभागबाट पनि निकाल्यो, यो तेस्रो पटक।
म त गएँ है।
thank you.
सर यो सुन्नुहोस् न, जुन तपाईँहरूलाई अन्याय परेकाहरूको यो गुट बनेको है,
निर्वाचन आयोगले के भन्नुभयो?
होइन होइन, अन्याय परेको मान्छे न्याय लिन आएको, यहाँ न्याय पाइन्छ।
निर्वाचन आयोगले के भन्यो? निर्वाचन आयोगले के भन्नुभयो?
राप्रपामा गुट छ कि छैन भनिदिनु पर्यो।
आयुक्तले
हजुर, नहोस् भन्ने प्रयासमा हामी छौँ,
राप्रपामा गुट छ कि छैन?
प्रयासमा हुनुहुन्छ तर हुन पनि
निर्वाचन आयोगले के भन्नुभयो?
हामी प्रयासमा निर्वाचन हेर्छु भनेर के
के भन्नुभयो? निर्वाचन आयोगले के भन्नुभयो?
जब पार्टीभित्र न्याय हुन्छ नि, पार्टीभित्र न्याय भएको बेलामा पार्टी बलियो हुन्छ।
भन्नु?
त्यसकारण यो जे गरिरहेको छ हामी पार्टीलाई बलियो गर्नको लागि गरिरहेको छौँ।
जस्तो यसले पार्टी फुट्छ कि फुट्दैन?
फुट्दैन, बी एस्योर्ड, तर एकताको लागि हो यो पार्टीमा जे भएको छ अहिले एकताको लागि हो र यो पार्टी कसैको मोनोपोली होइन, पार्टी हामी सबैको हो र यसलाई अगाडि हामी सबै मिलेर लैजानुपर्छ भन्ने भावनालाई अगाडि बढाउनु।
शुभेच्छुकहरूको चाहिँ के छ भन्दा अब आन्दोलन एक चरणमा पुगेको थियो, त्यो सफल पनि भएको थियो। अब चाहिँ यसले आन्दोलन कतै कमजोर हुन्छ कि जुन राजा ल्याउने,
कमजोर हुँदैन। हेर्नुहोला, यो आन्दोलन भनेको चिया खाएको जस्तो होइन, एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो।
जस्तो उहाँले लिङ्देनजीले जुन कारवाही गर्नुभयो नि त्यसको लागि केन्द्रीय समितिको बैठक बसेको थिएन।
होइन।
हाम्रो संस्थापक नेता, वरिष्ठ नेता नवराज सुवेदीजीलाई उहाँ चाहिँ अनुशासन समितिको अध्यक्ष बहाली भएपछि हाम्रो विधानमा के व्यवस्था छ भन्दाखेरि 4 वर्षको कार्यकाल हुन्छ। हाम्रो विधानमा त्यो व्यवस्था छ। अब उहाँले कसैलाई पार्टीबाट होइन अनुशासनको अब तलमाथि भयो, जिम्मेवारी पुरा गरेन भन्ने प्रश्न उठ्यो भने त्यो प्रश्न चाहिँ अनुशासनको कारवाही गर्नको लागि चाहिँ केन्द्रीय कार्य समितिमा लगेर केन्द्रीय समिति मार्फत अनुशासन समितिमा पठाउने अनि त्यहाँ छानबिन गर्ने, स्पष्टीकरण लिने त्यो सबै प्रक्रिया छ। त्यो विधान मिचेर अब स्वेच्छाचारी रूपमा एक्लै कुनै निकायलाई थाहा नभइकन उहाँलाई जसरी एकाएक होइन सार्वजनिक माध्यमबाट सञ्चार माध्यमबाट थाहा पाउने गरी जसरी पदमुक्त गरियो भन्ने कुरा आएको छ, त्यो विधान विपरीत छ। त्यसले विधान भनेकै पार्टी एकता र पार्टीको विधि कायम गर्ने मूल आधार हो, सूत्र हो। त्यसकारण चाहिँ हामी पार्टी एकताको लागि चिन्तित भएर होइन हामी यहाँ आएछौँ न्यायको खोजीमा निर्वाचन आयोगमा। अब एउटा महत्त्वपूर्ण प्रश्न के हो भने अब यो अनुशासन समिति भनेको पार्टीभित्र न्याय निसाफ गर्ने, त्यो कोही अब त्यहाँ तलमाथि भयो, कसैलाई न्याय गर्नु पर्यो, कसैलाई कारवाही गर्नु पर्यो भने त्यो सुनवाई गरेर न्यायोचित रूपमा, न्यायसङ्गत रूपमा त्यो चाहिँ न्याय निरूपण गर्ने निकायको अध्यक्ष नै सुरक्षित नभएपछि यो अचम्मको अवस्था सिर्जना भएको छ। हामी सबै चिन्तित छौँ, देशभरिका कार्यकर्ता नेताहरू चिन्तित हुनुहुन्छ। त्यसकारण यो निकासको लागि चाहिँ हामी यहाँ आएको र हामी विश्वस्त छौँ निर्वाचन आयोगबाट चाहिँ यो हामीले न्याय पाउँछौँ।
हुन लागेपछि हामीले बोल्यो है। सबभन्दा पहिले त हामीले पार्टीभित्रै मिलाउनु खोजेको थियौँ। पटक पटक म अध्यक्षको घर पनि गएको छु, पार्टीलाई एउटा सहमतिमा चलाएर ल्याउनु भनेर पटक पटक भनेको पनि छु, तर त्यस्तो हुन सकेन होइन, दुर्भाग्य हो। र त्यो गर्दा गर्दा कहाँसम्म पुग्यो भने हामी निर्वाचन आयोगमा आउनु पर्यो है। मान्छेहरूलाई नि लामो समयसम्म पार्टीमा योगदान दिएको मान्छेहरूलाई पार्टीबाट निकाल्ने, सानो न्यु पायो भने उहाँको विरोधमा कोहीले लेखिदियो, कुनै मुढाएर कसैले केही लेखिदियो भने त्यसलाई पदबाट हटाइदिने, आफ्नो पक्षमा नदेखेको मान्छेहरूलाई हटाइदिने, यस्तो कामहरू हुन लागेपछि गर्दा गर्दा निर्वाचन के अरे अनुशासन समितिको अध्यक्षलाई हटाएर अनि अर्को मान्छे राखेर उहाँको विरोधमा अलिकति पनि कसैले के गर्ने बित्तिकै उहाँले हटाउने प्रयास जुन महाधिवेशनभन्दा पहिले गर्नुभयो। यो महाधिवेशन हाम्रो 6 महिनामा आइरहेको छ। महाधिवेशनभन्दा पहिले यस्ता मान्छेहरू निकाल्ने, मान्छे हटाउने कार्यहरू भएपछि त के को महाधिवेशन हुने, सबैलाई हटाइदिए निकालिदिए भइगयो नि। त्यस कारणले अब अति भयो भनेर आज हामी निर्वाचन आयोगको ढोकालाई ढकढकाउन आएको।
जस्तो
अब हाम्रो विधान अनुरूप यो निकाल्न पाउने अवस्था छैन। यो थायी रूपको समिति हो, अनुशासन समिति। त्यस कारणले यो उहाँको कार्य गलत भयो र नवराज सुवेदीलाई पुनर्बहाली हुनुपर्छ भन्ने हामीले निवेदन दिएको छौँ, माग गरेको छौँ।
यसले त जुन आन्दोलन थियो त्यसलाई पनि कमजोर बनायो नि होइन?
अब आन्दोलन त सुन्नु आफ्नो ठाउँमा छँदैछ, आन्दोलन तुइएको छैन, आन्दोलन फेरि हुन्छ।
जुन एक
तर अब पार्टीको आफ्नो एउटा वरिष्ठ नेता, उहाँ अब 25 चोटि मन्त्री भइसक्यो, कत्रो कत्रो अवधिमा बसिसकेको एउटा वरिष्ठ नेतालाई सोध्न पुछ निकालिदिनु भनेको त यो त अति नै दुःख लाग्दो कुरो र चाहिँ नि यो हैकमवादको स्थिति भएपछि हामी पार्टीका नेता कार्यकर्ता बाध्य भएर आज निर्वाचन आयोगको ढोका ढकढकाउन आएको।
जस्तो यसले गर्दा पार्टीमा कतै विभाजन हुन्छ किनकि राप्रपा पटक पटक विभाजन,
होइन, पार्टीमा हामी यही पार्टीको विभाजनैकै भयो भनेर नि हामीले यो परिवर्तन ल्याएको, नयाँ पुस्तालाई भनेर अब मैले नि काँधमा बोकेर ल्याएको। तर अब मैमाथि पटक पटक कारवाही हुन्छ। म तपाईँहरूलाई सबैलाई थाहा छ, मलाई क्यान्सर भएर म क्यान्सरको उपचार गर्न बम्बईमा जाँदाखेरि मेरो पदहरू हटाइयो यहाँबाट, कुनै मलाई नसोधेर गरियो। त्यो पनि हामीले पार्टीभित्र मिलाम भनेर भनेको हो, पटक पटक मिलाउँछु पनि भन्नुहुन्छ उहाँले, तर अह मिलाउने नाम पनि छैन, केही छैन। अनि पेल्दै लग्दाखेरि त्यसको नतिजा आज यो हो। तर पार्टी फुट्न दिन्नौँ, हामी पार्टीको पक्षमा छौँ र यो पार्टी र बोकेको एजेन्डा उत्कृष्ट छ। राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र यो देशमा चाहिन्छ, चाहिन्छ, चाहिन्छ भनेर हामी लागेको छौँ।
जस्तो किन यसो गर्नुभयो होला लिङ्देनजीले भन्ने लाग्छ तपाईँलाई?
त्यो त उहाँलाई सोध्नुपर्छ तपाईँले।
त्यसको पछाडिको कारण
यो कुरा मैले के जवाब दिन सक्छु अर्काको कुरा तपाईँले अध्यक्षज्यूलाई सोध्नु।
जस्तो महाधिवेशन आउँदैछ त्यसको अगाडि भन्नुभयो, कतै उहाँले एकलौटी गराउनलाई यो गर्नुभयो कि?
यस्तो सम्भावना छ, किन मान्छे निकालिदियो भने त आफ्नो विरोध गरेको सबलाई निकालिदियो भने त एकलोटी भइहाल्छ नि।
तपाईँहरूले पार्टी अध्यक्षलाई सहयोग गरेन भन्ने उहाँले भन्नुभयो।
अब हेर्नुहोस्, मैले भनिरहेको छु नि, 6 चोटि म उहाँको घरै गएर मिलेर जाम, सहमतिमा पार्टी चलाउनुहोस्। एक्लै पार्टी चलायो भने एक्सिडेन्ट हुन्छ। यो अब एक्लै आफूले सबै निर्णय एक्लै गर्नु खोज्यो भने यो यसको निर्णय, यसको यो निर्णयहरूको चाहिँ नि प्रतिवाद हुन्छ र एक्सिडेन्ट हुन्छ भनेर पटक पटक भनेको हो। उहाँले मान्नु भएन, कसैसित सल्लाह नगरेर निर्णय गर्नुहुन्छ। त्यो निर्णयको यसको
तर त्यो त विधानमै छ, राप्रपाको विधानमै छ भन्नुहुन्छ नि उहाँले।
अब उहाँले भन्नुहुन्छ, तपाईँले पढ्नुहोस् न त विधानमा के छ।
नियुक्ति गर्दा पनि अध्यक्ष एक्लैले गरेको थियो, आज हटाउँदा पनि एक्लैले हटायो भन्नुहुन्छ।
कुनै पनि सुन्नु होइन, हटाउन नियुक्ति गर्न पाइन्छ, चाहे त्यो मनोनित गर्न पनि पाइन्छ, अध्यक्षले गर्ने हो, तर मनोनित सदस्यलाई पनि अध्यक्ष हटाउन पाउँदैन। कार्य समितिमा र कार्य सम्पादन समितिमा लगेर त्यसको प्रक्रिया पुर्याएर मात्रै कसैलाई हटाउन पाउँछ। मान्छेले जिन्दगीभरि पार्टीको लागि काम गरे हुन्छ, मर्या हुन्छ, आफ्नो सम्पत्ति सिद्ध्या हुन्छ, अलिकति अध्यक्षको चित्त बुझेन, उहाँको क्रियाकलाप ठिक लागेन अध्यक्षलाई भने निकाल्नु त त्यस्तो काम चाहिँ गर्नु भएन। यो पार्टी भनेको सबैको हो, एउटा ठुलो परिवार हो र उहाँ पार्टीको अभिभावक हो। अभिभावकलाई समेटलाई सबलाई समेट्ने हो, घरबाट निकाल्दै पठाउने भने यो पहिलो घटना होइन, धेरै घटना भइसकेपछि बल्ल आज हामी यहाँ बाध्य भएर आएको। धन्यवाद।
आरोप पनि छ नि तपाईँहरूमाथि,
मैले भनेको छैन, हेर्नुहोस् म होइन, अब जनताले के के भन्छ त्यो जनतालाई सोध्नुहोस्।
जनताले भनेका छन्।
म एउटा गम्भीर र जिम्मेवार व्यक्ति, पार्टीको महामन्त्री होइन, त्यो पार्टीको महामन्त्रीको पदमा बसेर मैले गैर जिम्मेवार कुरा गर्न मिडियाको अगाडि हुँदैन। त्यो कुरा आफै विश्लेषण गर्नुहोस्।
तपाईँहरू फेरि पुनः आन्दोलनको नेतृत्व गर्न तयारी हुनुहुन्छ कि हुनुहुँदैन?
र किन छैनौँ, हामी त आन्दोलनमै छौँ नि। हिन्दू अधिराज्यको विषयमा, राजासहितको प्रजातन्त्रको विषयमा हामी अडिग छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
ठिक छ।
ल 3 2 1 गो, जाउँ जाउँ जाउँ।
म्याम, जस्तै आज अब राप्रपाले त्यो कारवाही प्रक्रियालाई लिएर निवेदन लिएर आउनु भएको छ, कस्तो प्रकृतिको नियम निवेदन हो, के माग राख्नु भएको छ उहाँहरूले, कसरी अब निर्वाचन आयोग अगाडि बढ्छ?
यसमा तपाईँले अघि देखिहाल्नुभयो होइन, टिम एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के भएर छ कसो भएर छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ। अरू चाहिँ मैले यति नै भने तपाईँलाई।
जस्तै निवेदनमा चाहिँ के माग गरिएको छ त्यो?
जस्तै हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको हो भन्ने चाहिँ उहाँहरूले निवेदन छ। त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के डिसिजन गर्छ यसमा।